करिब 25 दिनको लागि देवगुरु बृहस्पति अस्त हुँदै गर्दाखेरि मेषादि द्वादशै राशिहरूमा देवगुरु बृहस्पतिको अस्तको के कस्तो फल रहेको छ त मित्रवर्गहरू? र यिनै विषयहरूमा विशेष गरेर 25 दिनको समय अवधि यानि जेठको 29 गतेदेखि असारको 22 गतेको समय अवधिभित्र भने देवगुरु बृहस्पति भने अस्त रहनेछन्। यो समयहरूमा धार्मिक कार्यहरू पनि विशेष गरेर गर्नको लागि मनाही गरिएको छ अथवा शास्त्रमा वर्जित गरिएको छ। र यो समयहरूमा के कस्ता कार्यहरू गर्ने, कुन कार्यहरू गर्नुहुन्छ र कुन राशिलाई के कस्तो प्रभाव रहन्छ त, यिनै विषयहरूमा सम्पूर्ण विषयवस्तुहरू अन्तिमसम्म बताउँदै जानेछु। त्योभन्दा पहिले यदि तपाईँ यो च्यानलमा यदि पहिलो पटक जोडिनु भएको हो भने यो च्यानललाई अवश्यमेव सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला र तपाईँले यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट गर्न नभुल्नुहोला मित्रवर्गहरू। जब सूर्यनारायण अनि सूर्यनारायणको नजदिकमा जब जुन ग्रह रहन्छ ऊ ग्रह सदैव अस्त रहने गर्दछ। कुनै ग्रह 7 डिग्रीको अन्तरमा, कुनै ग्रह 12 डिग्रीको अन्तरको बीचमा यदि कोणीय दृष्टिकोण हिसाबले गर्दा सूर्यको यदि नजिक भएर तेज पुञ्जमा जब ग्रहहरू पृथ्वीबाट देखिँदैन त्यो समयमा हामीले अस्त भनेर ज्योतिषीय भाषाहरूमा हामीले बुझ्न सक्दछौँ। यसमा विशेष गरेर अन्य ग्रहहरूको नभए तापनि गुरु अनि शुक्रको कार्यहरूमा हाम्रा धार्मिक कार्यहरू, विवाह, व्रतबन्ध, ग्रह शान्ति जस्ता यी हाम्रा काम्य कामनाहरूलाई नगर्नु, न मूर्ति प्रतिष्ठाहरू नगर्नु, नयाँ घरहरूको निर्माण, नयाँ देवालयहरूको निर्माणहरू नगर्नु भनेर हाम्रो धर्मशास्त्रहरूमा विशेष गरेर यसको वर्णन गरिएको कारणले गर्दा करिब यो 25 दिन जेठको 29 गतेदेखि असारको 22 गतेको समय अवधिभित्र भने कुनै पनि हाम्रा कामनासँग जोडिएका कार्यहरू हामीले नगर्नु होला मित्रवर्गहरू। विशेष गरेर यो कुरा मैले तपाईहरूलाई अवगत गराइसकेपछि कुन राशिलाई के कस्तो फल प्राप्ति गर्दछ त, अस्त ग्रहको फल भनेर हाम्रो सारावली ग्रन्थमा विशेष गरेर बताइएको छ, जसको फल रहेको छ अस्तमान अर्थनाशनम। अस्त ग्रह जो जति रहेका छन्, चाहे गोचरमा होस् चाहे जन्मकुण्डलीमा होस्, यिनीहरूले अर्थ अनि मानलाई नाश गर्दछन् भनेर पनि भनिएको छ। र यदि तपाईँको जन्मकुण्डलीमा देवगुरु बृहस्पति ग्रह एकदम शुभ रहेका छन्, लाभकारी रहेका छन्, तपाईको भक्तिमा, संगीतमा, ध्यानमा, योगमा सदैव तपाईको जपमा, तपमा तपाईको मन सदैव लागिरहनेछ भने अब यो 25 दिनको समय भने तपाईको लागि दुर्भाग्य रहनेछ, अशुभ फल रहने गर्दछ। वक्री ग्रह यदि क्रूर ग्रह रहेको छ भने क्रूरतामा वृद्धि विशेष गरेर गर्दै जानेछ भने नीच ग्रह भएको ग्रह अथवा अशुभ भएको ग्रह यदि वक्री हुँदै गर्दाखेरि भने विशेष गरेर शुभ फल प्राप्ति गर्दछ भने अशुभ भएको ग्रहहरूले विशेष गरेर शुभतामा पनि विशेष गरेर फल प्राप्ति गर्दछ। यो कुरालाई विशेष गरेर ध्यान अवश्यमेव गर्नुपर्दछ। र अस्त हुनु भनेको जुन देवगुरु बृहस्पतिका ती सकारात्मक ऊर्जाहरू, सकारात्मक किरणहरू भने हाम्रो शरीरमा प्रवेश गर्न नसक्नु अथवा यो मर्त्यमण्डल पृथ्वीमा सूर्यको किरणमा सँगै मिश्रित भएर आउन नसक्नु भनेर हामीले बुझ्ने गर्दछौँ। त अर्थनाश कुन कुन राशिहरूका लागि हुँदैछ त विशेष गरेर म ढिला नगरेर म अगाडि बताउन अगाडि गइरहेको छु। र सबैभन्दा पहिलो राशि जुन रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि मित्रवर्गहरूको लागि तेस्रो भाव यानि पराक्रम भाव, विद्या भाव, तर्क शक्ति भाव, विचार भाव र तपाईको वाणी भाव, नेतृत्व भाव र तपाईको धन भाव, तपाईका कुटुम्बजनहरूको, तपाईको साथीत्वको भाव, तपाईको ज्ञान भावमा आएर देवगुरु बृहस्पति बसेका छन् र यसमा अस्त रहेका छन्। केही तपाईको अपेक्षित रूपमा तपाईले मित्रहरू त धेरै थिए, तर मित्रहरूको साथ सहयोग भने अलिकति यो समय अवधिभित्र तपाईको लागि कमी नै रहन सक्दछ। र तपाईले कुनै व्यक्तिले तपाईको यो समयभित्र धन दिन्छु भनेर धन लगेको अथवा कारोबार भएको थियो भने धन नदिन सक्छ अथवा त्यहाँबाट पनि धोका हुन सक्छ। विशेष गरेर सावधानी रहनुहोला। मेष राशि भएका व्यक्तिहरूलाई पराक्रममा त वृद्धि गर्न त गर्दछ, तर भए तापनि पूर्ण रूपमा बलशाली छैन, शक्तिशाली छैन। त्यसै कारणले गर्दा अलिकति संयमित भएर कारोबारहरू गर्दाखेरि संयमित भएर कारोबारहरू गर्नुहोला। अब विचार गरौँ वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि जति सकिन्छ तपाईले कम बोल्ने गर्नुहोला, किनकि धेरै नबोल्नुहोला, किनकि तपाईको बाणीमा आएर बृहस्पति अस्त भएका बृहस्पति आएर बसेका छन्, जसको तपाईको बोलीको कारणले गर्दा तपाईका आत्मीयजनहरू, मित्रजनहरू, स्वजनहरू टाढिन सक्दछन्, बैरी दुश्मनहरू बढेर जान सक्दछन्। त्यसैले वृष राशि भएका व्यक्तिहरूलाई पनि त्यति लाभकारी रहेको छैन। धन नासिने योगहरू, केही धन प्राप्तिका योगहरू जन्मकुण्डलीमा बृहस्पति शुभ भएको खण्डमा तपाईलाई धन प्राप्तिका योगहरू निर्माण रहनेछन् भने र यदि जन्मकुण्डलीमा देवगुरु बृहस्पति अरिष्ट अनि अशुभ भएको खण्डमा भने तपाईलाई धन नाशका योगहरू, मित्रजन स्वजनहरूबाट वियोगका योगहरू, झै झगडा, मान पद प्रतिष्ठाहरूमा आँच प्राप्तिका योगहरू, मनमा खटपटी भइरहने, बेचैनी भइरहने जस्ता आदि तमाम विषयवस्तुहरू भने वृष राशि भएका व्यक्तिहरूलाई विशेष गरेर प्रभाव रहनेछ। अब विचार गरौँ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि लग्नमा नै बसेका जुन देवगुरु बृहस्पति र साथसाथै सूर्य ग्रहले व्यक्तिहरूलाई एउटा ऊर्जाले त भरिपूर्णता प्राप्ति गर्दछ। सूर्यसँगै आएका जुन किरणहरू रहेका छन्, सूर्यसँगै आएका ती सकारात्मक किरणहरू भने व्यक्तिहरूको जीवनहरूमा विशेष गरेर रहन सक्दैन। अलिकति अशुभताको स्थिति पनि विशेष गरेर रहिरहनेछ। कार्यक्षेत्रहरू, शिक्षा क्षेत्रहरू, विचार शक्तिहरूमा विशेष गरेर व्यक्तिहरूको कमीपनहरू भने अवश्यमेव प्रदान हुँदै जानेछ। र मिथुन राशि भएका व्यक्तिहरूले पनि विशेष गरेर ठूला अनि नयाँ कुनै पनि कार्यहरूलाई थालनी नगर्नुहोला अथवा सुचारू नगर्नुहोला। निरन्तर रूपमा चलिरहेका कार्यहरूलाई कुनै पनि प्रकारको दोषहरू रहेको छैन। अब विचार गरौँ कर्कट राशि।
कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो 25 दिनको समय अवधि भने तपाईको लागि लाभकारी रहेको छैन। धन नासिन सक्ने, मान नासिन सक्ने, सम्मान नासिन सक्ने, आफूले अध्ययन गरेको शिक्षा विद्या क्षेत्र जुन आफूले सिद्धि गरेको साधना गरेको त्यो नासिन सक्दछ अथवा नाश हुन सक्दछ, हराउन सक्दछ। व्यक्तिहरूको सामिप्यता, व्यक्तिहरूको विशेष गरेर माया ममता र अनि साथ सहयोगहरू पाउनको लागि विशेष गरेर गाह्रो रहेको छ। अलिकति स्वास्थ्यहरूमा विशेष गरेर बाधा रहन सक्छ। सावधानी भएर अवश्य बस्नुहोला, किनकि द्वादश भावमा गएर बसेको छ, जहाँ मुद्दा मामिलाको भावमा गएर बसेको छ। तपाईँ यदि ठूलो व्यक्ति हुनुहुन्छ, एउटा देशको लागि केही कार्यहरू गरिरहने सोच बनाइरहेको व्यक्ति हुनुहुन्छ भने तपाईँ विशेष गरेर कर्कट राशि भएको व्यक्ति सजग रहेर बस्नु उपयुक्त मानिने गर्दछ। रोगीको लागि रोग बढेर जाने गर्दछ, त्यसैले अलिकति सावधानी अपनाउनु राम्रो मानिने गर्दछ। अब विचार गरौँ सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि आय भावमा गएर बसेका देवगुरु बृहस्पतिले आय क्षेत्रमा एकदम बृहत रूपमा वृद्धि भएर जानेछ। यो 25 दिनको समय अवधि भने एकदम राम्रो रहेको छ, शुभकारी रहेको छ, मंगल प्रदायक रहेको छ। धन, विद्या, शिक्षा, यन्त्र, मन्त्र, तन्त्र, साधनाको क्षेत्रहरूमा विशेष गरेर व्यक्तिहरूको लाभ प्राप्ति गर्न सकिने विशेष योग शुभ योगको निर्माण भने सिंह राशि भएका व्यक्तिलाई प्राप्ति भइरहेको छ। अब विचार गरौँ कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि कर्म क्षेत्रमा गएर देवगुरु बृहस्पति अनि सूर्य ग्रह गएर बस्नु, यो त यदि तपाईँको जन्मकुण्डलीमा शुभ छन्, शुभ ग्रहहरूको दशा अन्तर्दशा चलेको छ भने यो समय भने तपाईँको लागि राजयोग प्राप्तिको समय हो, एउटा जागिर प्राप्तिको लागि समय हो, एउटा सम्मान प्राप्तिको लागि समय हो, एउटा गर्व प्राप्ति गर्ने, एउटा गर्व महसुस गर्न सक्ने एउटा समय अवधि पनि विशेष गरेर रहन्छ र पदपूर्तिहरू प्राप्ति गर्न सक्ने, सम्मान प्राप्ति गर्ने विशेष योगहरू पनि विशेष गरेर बनेको छ, जुन कन्या राशि भएका व्यक्तिलाई भने विशेष गरेर लाभकारी समय रहेको छ। अब विचार गरौँ तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भाग्य भाव, नवम भाव, धर्म भावमा, मातृभाव अनि पितृभावमा गएर बसेको कारणले गर्दा भाग्य एकदम मजबुत भएर जानेछ, भाग्य बलवान बन्दै जानेछ, ऊर्जा शक्तिले जीवनहरूमा परिपूर्णता दिलाउँदै जानेछ। जहाँ तपाईँको संघर्ष छ त्यहाँ भाग्यले पनि साथ दिएर संघर्ष अनि भाग्यको मिश्रण भएर सफलता तपाईँको हातमा पार्न सक्नुहुनेछ। तुला राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर अत्यन्त लाभकारी समय विशेष गरेर रहन सक्दछ र देवगुरु बृहस्पति अशुभ भएको खण्डहरूमा भाग्यले ठग्ने, जहाँ सफल बन्न खोजिरहेको काममा पनि विशेष गरेर केही कारणवश तगारो बनिदिने, कामहरू नबन्ने जस्ता विविध तनावहरू पनि जीवनहरूमा तुला राशि भएका व्यक्तिलाई विशेष गरेर रहन सक्दछन्। अब विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने आठौं भावमा, जहाँ मृत्युको भाव भनेर भनिन्छ, जहाँ पूर्व सञ्चित आर्जित सम्पत्तिको भाव भनेर भनिन्छ, जहाँ लटरी चिट्ठा र थोरै समयमा पनि संघर्षै नगरेर जीवनहरूमा सफलता तुल्याउने भावको रूपमा पनि आठौं भावलाई लिने गर्दछ र आठौं भावमा परेको कारणले गर्दा काहीँ चोटपटकहरूका योगहरू, गाडी दुर्घटनाका योगहरू विशेष गरेर बन्न सक्दछन् र तपाईँले अत्यावश्यक काम बाहेक तपाईँले लामो होस् चाहे छोटो दूरीका यात्राहरू विशेष गरेर नगर्न पनि आग्रह मैले वृश्चिक राशि भएका व्यक्तिलाई विशेष गरेर आग्रह गरेको छु र वृश्चिक राशि भएका व्यक्तिले विशेष गरेर संयमित रहनुपर्ने हो। अब विचार गरौँ धनु राशि। धनु राशि हुने महानुभाव अनि मित्रवर्गहरूको लागि सातौं भाव व्यवसाय भावमा, कृषि भावमा, पार्टनरसिप भावमा र आफ्नो जीवनसाथी भावमा गएर बसेका देवगुरु बृहस्पतिले अवश्यमेव व्यवसाय क्षेत्रहरू, तपाईँको जुन पढाइ लेखाइ क्षेत्रहरू र आफ्नो प्रेम प्रेमिका अथवा दाम्पत्य सुखहरूको क्षेत्रहरूमा आनन्द अनि खुसी अनि सुखहरू अवश्यमेव प्रदान गरिराख्नेछन्। धनु राशि भएका व्यक्तिहरूलाई पनि व्यवसायिक क्षेत्र राम्रो रहनेछ। वैदेशिक व्यापार, विदेश यात्राहरूको योगहरू, विदेशका सोचहरू पनि पूर्ण रूपमा सफलता बन्ने योगहरू विशेष गरेर बनिरहेको छ भने अब विचार गरौँ मकर राशि। मकर राशि हुने व्यक्तिहरूलाई रोग, ऋण, रिपु, शत्रुहरू बढेर जानेछ। शरीरहरूमा बेचैनी, रोगको अलिकति प्रभाव पनि विशेष गरेर बनिरहनेछ। शत्रुहरूले पीडित गरिरहनेछन्। मनहरूमा अनेक प्रकारका तनाव, व्यभिचारहरू व्यक्तिहरूमा विशेष गरेर प्रबुद्ध भइरहन सक्नेछ। विशेष गरेर संयमित रहनुहोला, सावधानी रहनुहोला र आफ्नो अनि पराई सबै व्यक्तिहरूलाई चिनेर अगाडि बढ्नु भने तपाईँको लागि राम्रो रहनेछ भने कुम्भ राशि। अब विचार गरौँ कुम्भ राशि। कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पाँचौं भाव, जसलाई विद्या भाव भनिन्छ, जसलाई शिक्षा भाव भनिन्छ, जसलाई सन्तान भाव भनिन्छ, विद्याबाट सफलता, सन्तानहरूबाट सुख प्राप्ति गर्न सक्ने र बुद्धि, तर्क, विचार शक्तिहरूले हरेक ठाउँहरूमा सक्रिय भएर अगाडि बढ्न सक्ने विशेष गरेर योग शुभ आशीर्वाद अनि शुभ कृपा प्राप्तिका योगहरू भने कुम्भ राशि भएका व्यक्तिलाई प्राप्ति भइरहेको छ भने अनि अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूले जीवनमा सुखको ओहिरोहरू, आनन्दको ओहिरोहरू, खुसीको वर्षाहरू, सुखको वर्षाहरू र सुखको आनन्दहरू प्राप्ति गर्न सक्ने विशेष गरेर योगहरू बनिरहेका छन्। जब तपका कारक, ध्यानका कारक, ज्ञानका कारक, पितृका कारक, मातृका कारक र त्यस्तै गरेर देवताका कारक ग्रह यो जुन देवगुरु बृहस्पति एकदम शक्तिशाली भाव, चतुर्थ भाव सुख भावमा गएर बसेको कारणले गर्दा तपाईलाई भने नाना प्रकारका सुखहरू भने जीवनहरूमा भोग, सुखलाई भोग गर्न सक्ने एउटा त्यो शक्ति, त्यो सामर्थ्य विशेष गरेर देवगुरुले मीन राशि भएका व्यक्तिहरूलाई अवश्यमेव प्रदान गर्नेछन् भन्दै आजको यो विशेष गरेर